Supported by City Express Money Transfer, Citizen Bank, SOS Manpower Services.
उपचार खर्च अब सिटिजन लाइफले गर्छ।
हेलो, सिटिजन लाइफ हो।
नमस्कार, म हुँ अमिर कट्टेल। रेमिट्यान्सको संसार कार्यक्रम लिएर हामी तपाईँ माझ आएका छौँ। रेमिट्यान्स नेपालको अर्थतन्त्रको मेरुदण्ड मात्र नभई लाखौं नेपालीको जीवनशैली परिवर्तन गर्ने कारक पनि हो। विदेशमा श्रम गरेर कमाइएको आम्दानीले परिवारका आवश्यकता पूरा गर्नुका साथै देशको आर्थिक वृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। तर यसको प्रभाव आर्थिक पक्षमा मात्रै सीमित छैन। यसले सामाजिक, सांस्कृतिक र मनोवैज्ञानिक असर पनि पार्दछ। श्रम बजारसँग जोडिएको यस कार्यक्रममा हामीले वैदेशिक रोजगारीका अवसर, चुनौती र रेमिट्यान्सको प्रभावकारी उपयोगबारे चर्चा गर्दै आएका छौँ। यो कार्यक्रम हरेक शुक्रबार बेलुकी 8 बजे vikasnews.com को अफिसियल युट्युब च्यानल विकास न्युजबाट प्रसारण हुन्छ। कार्यक्रमको 8औं एपिसोड नेपालीको प्रमुख श्रम बजारमध्ये एक मानिने जापानमाथि केन्द्रित छ। विश्वका अति विकसित देशमध्ये एक हो जापान। 12 करोड 32 लाख हाराहारी जनसङ्ख्या बस्ने जापान विश्वको चौथो ठूलो अर्थतन्त्र हो। कृषि, इलेक्ट्रोनिक, ऊर्जा, केमिकल्स, यातायात, वित्तीय, पर्यटन, पूर्वाधार निर्माण लगायत विविध क्षेत्रमा यहाँको अर्थतन्त्र फैलिएको छ। यहाँको राजधानी टोकियो सहर संसारकै अति विकसित र व्यस्त सहरमध्ये एक हो। विदेशीहरूले धेरै चर्चा गर्ने विषयमध्ये जापानको कार्य संस्कृति पनि एक हो। जब कामदारको इमान्दारी र लगावको कुरा आउँछ तब जापानको चर्चा हुन्छ। भनिन्छ यहाँका मानिसहरू कार्यस्थललाई दोस्रो घर मान्छन् र काम गरेर कहिल्यै थाक्दैनन्। कुनै समय त्यस्तो पनि थियो जतिबेला विश्राम नै नलिई उनीहरू निरन्तर काममा खटिन्थे। व्यक्तिगत भन्दा पनि सामूहिकतामा विश्वास गर्नु जापानीहरूको गुण हो। यद्यपि दुनियाँ परिवर्तन भइरहेको छ, जापान यसबाट अलग छैन। अहिले जापानको कार्य संस्कृति र व्यक्तिगत जीवनबीच तालमेल मिलाउने, कामदारलाई पर्याप्त विश्राम उपलब्ध गराउने गरी सरकारले नीतिहरू ल्याइरहेको छ। आधुनिक जापानी कम्पनीहरूमा काम गर्न निकै राम्रो वातावरण छ। कम समयमै गुणस्तरीय काम निकाल्ने ध्याउन्नमा सरकार र कम्पनीहरू छन्। जस्तो टोकियो महानगर सरकारले सातामा 4 दिन मात्रै काम गर्ने गरी योजना ल्याएको छ। यो योजना अप्रेल 2025बाट कार्यान्वयनमा लैजाने घोषणा गरिएको छ। यसलाई कार्यशैली सुधार नारा दिइएको छ। कामको समय कम गर्ने, आफ्नो करियर र पारिवारिक जिम्मेवारीका लागि समय छुट्याउने लक्ष्यका साथ यसलाई अघि बढाइएको छ। जापानमा 3 प्रकारका कार्य अनुमति भिसा छन्। जापानमा पेशागत कामका लागि रेगुलर जापान वर्क भिसा जारी गरिन्छ। उच्च सिप भएका व्यक्तिहरूका लागि अङ्कमा आधारित प्रणाली मार्फत भिसा जारी गरिन्छ। जापानमा काम गर्ने विदेशीका लागि कार्य अनुमति भिसा जारी गरिन्छ। जापानमा कार्य अनुमति भिसाको आवेदन दिने प्रक्रियालाई दुई भागमा विभाजन गर्न सकिन्छ। कामका लागि जानेहरूले पहिले जापानको आप्रवासन विभागमा योग्यताको प्रमाणका लागि आवेदन दिनुपर्छ। यस प्रमाणपत्रले जापान सरकारले विदेशी कामदारका लागि तय गरेको योग्यताका मापदण्ड पूरा भएको प्रमाणित गर्छ। यस क्रममा योग्यताको प्रमाणपत्र, काम गर्ने कम्पनीमा आफ्नो जिम्मेवारीबारे स्पष्ट दस्तावेज, तलब र कामको अवधि उल्लेख गरिएका प्रमाण बुझाउनुपर्छ। पहिले काम गरेको अनुभव, शैक्षिक प्रमाणपत्र, आबद्ध हुन लागेको कम्पनीसँग सम्बन्धित कागजात लगायत बुझाउनुपर्छ। योग्यताको प्रमाणपत्र स्वीकृत भइसकेपछि रोजगारदाता मार्फत आवेदकले यस्तो प्रमाणपत्र पाउँछ। त्यसपछि उक्त प्रमाणपत्र लिएर आफ्नो देशको कन्सुलेट वा दूतावासमा कामदार भिसाका लागि आवेदन दिनुपर्छ। कतिपय अवस्थामा कामदार भिसाका लागि आवेदन दिएको 5 देखि 10 दिनभित्र भिसा आइपुग्छ, तर केही अवस्थामा 3 महिनासम्म पनि लाग्न सक्छ।
कामदार भिसा लिएर जापान छिरेपछि श्रमिकलाई विमानस्थलको पोर्ट अफ इन्ट्रीमा ल्यान्डिङ पर्मिट दिइन्छ। यो जापान छिर्ने वैध अनुमति हो। जापान छिरिसकेपछि ल्यान्डिङ पर्मिटसँगै आवासीय कार्ड आवश्यक पर्छ। जापान छाडेर एक वर्षभन्दा लामो समय अन्य देशमा बिताउने अनि फेरि फर्कन चाहनेका लागि रिइन्ट्री पर्मिट जरुरी हुन्छ। जापानमा पेशा र कामको सम्झौता हेरेर 3 महिना, 4 महिना, 1 वर्ष, 3 वर्ष र 5 वर्षका लागि भिसा लिन सकिन्छ। छोटो अवधिको भिसा भएकाहरूले पनि आफ्नो भिसा सकिनु अघि यसलाई नवीकरण गर्न सक्छन्। जापानमा काम गर्ने विदेशी कामदारले आफ्ना प्रायोजनमा श्रीमान, श्रीमती र बच्चाहरूलाई पनि यहाँ ल्याउन पाउँछन्। त्यस्तै विद्यार्थी भिसामा आएका वा श्रीमान श्रीमतीका रूपमा आएकाहरूले पनि भिसा परिवर्तन गरेर कामदार भिसामा रूपान्तरण गर्न सक्छन्। जापानमा औसत कामको समय 40 घण्टा प्रति साता हो। यसभन्दा बढी घण्टा काम गर्नेहरूले प्राय ओभरटाइम तलब पाउँछन्, जुन नियमित आयभन्दा 50% ज्यादा हुन्छ। तलब सुविधा कायमै राखेर कामको न्यूनतम घण्टा घटाउँदै लग्ने जापान सरकारको लक्ष्य छ। मानिसले आफ्नो कामसँगै करियर र पारिवारिक जिम्मेवारीलाई पनि सँगसँगै लैजान सकुन् भन्ने लक्ष्यसहित यस्तो योजना अघि ल्याइएको हो। जापानमा न्यूनतम मासिक आय 1,73,692 जापानी यन तोकिएको छ। सहर अनुसार प्रति घण्टाको कमाई फरक छ। जस्तो टोकियोमा प्रति घण्टा 1113 जापानी यन न्यूनतम तोकिएको छ। ओसाकामा 1064 यन र क्योटोमा 1009 यन छ। यद्यपि अन्तर्राष्ट्रिय कम्पनीहरूले प्राय अवस्थामा न्यूनतम आयभन्दा धेरै नै पारिश्रमिक दिने गरेका छन्। प्रायजसो उच्च दक्षता भएकाले यहाँ राम्रो कमाई गर्न सक्छन्। प्राय कम्पनीहरूले मासिक रूपमा तलब भुक्तानी गर्छन्। आयकर, आवासीय कर, सामाजिक सुरक्षा, रोजगार बीमा, श्रम बीमा लगायत विभिन्न शीर्षकमा कर्मचारीले कर बुझाउनुपर्छ। जापानमा प्रायजसो कम्पनीले वर्षमा 2 पटक अतिरिक्त तलब दिन्छ। जुन महिनामा समर बोनस र डिसेम्बरमा विन्टर बोनस स्वरूप अतिरिक्त पारिश्रमिक पाइन्छ। कामदारलाई विभिन्न सुविधा र अधिकारहरू दिइन्छ। त्यस्तै 20 देखि 59 वर्ष उमेरका कामदारले राष्ट्रिय पेन्सन प्रणालीमा अनिवार्य योगदान गर्नुपर्छ। यस प्रणाली मार्फत वृद्धावस्था, अपाङ्गता भएका र स्वास्थ्य अवस्था राम्रो नभएकाहरूलाई सरकारले सहयोग गर्छ। त्यस्तै स्वास्थ्य, श्रम तथा समाज कल्याण मन्त्रालयले सामाजिक सुरक्षाको व्यवस्थापन गर्छ। यसमा पनि कम्पनी र कर्मचारी दुवैले योगदान गर्नुपर्छ। जापानमा सामाजिक सुरक्षा निकै राम्रो छ। मानिसहरूले अवकाशपछि पेन्सन पाउँछन्। अपाङ्गता भएका, बिरामी र घाइते भएर काम गर्न नसक्नेहरूले यो सुविधा लिन पाउँछन्। मृतक कामदारका परिवारले पनि सुविधा पाउँछन्। कर्मचारीले स्वास्थ्य बीमा अन्तर्गत अस्पतालमा गएर चेक जाँच गराउन र उपचार गराउन पाउँछन्। रोजगारी गुमाएकाहरूले नयाँ रोजगारी नपाउँदासम्म बेरोजगार बीमा अन्तर्गत सुविधा पाउँछन्। बच्चा हुर्काउनका लागि पनि विभिन्न सुविधा पाइन्छ। दोहोरो सुविधा रोक्नका लागि जापानले केही देशहरूसँग सामाजिक सुरक्षा सम्झौता पनि गरेको छ। जसअनुसार जापानमा सामाजिक सुरक्षामा योगदान गर्नेहरूले आफ्नो देशमा सामाजिक सुरक्षा बापतको रकम बुझाउनु पर्दैन। जापानमा पूर्णकालीन काम गर्नेहरूले वित्तीय, स्वास्थ्य लगायत विभिन्न सुविधा र सहयोग पाउँछन्, जसकारण उनीहरूले आफ्नो व्यक्तिगत जीवन र कामबीच तालमेल मिलाउन सक्छन्। यहाँ पूर्णकालीन र अल्पकालीन दुवै कर्मचारीले निश्चित सुविधाहरू प्राप्त गर्छन्। पूर्णकालीन कामदारहरूले न्यूनतम 10 दिन प्रति वर्ष वार्षिक बिदा पाउँछन्। यो सुविधा सेवा अवधिसँगै बढ्दै जान्छ, अर्थात् धेरै वर्ष काम गरेकाहरूले यसभन्दा धेरै बिदा पाउँछन्। यसबाहेक सार्वजनिक बिदा पनि पाइन्छ। 2025मा 19 दिन सार्वजनिक बिदा परेको छ। महिला कामदारले मातृत्व बिदा पाउँछन्। यो प्राय 14 साताको हुन्छ। यस अवधिमा केही सुविधा पनि पाइन्छ। आफ्ना बच्चा हुर्काउनका लागि पनि केही सुविधा र बिदा पाइन्छ। बिरामी बिदाबारे जापानमा कुनै कानुन छैन, तर यहाँका रोजगारदाताले अवस्था हेरेर बिरामी बिदा दिने गर्छन्।
कामका क्रममा घाइते वा बिरामी भएमा क्षतिपूर्ति स्वरूप रकम पाइन्छ। कामदार दुर्घटना बीमा मार्फत यो सुविधा मिल्छ। कामदारले आकर्षक सेवा सुविधा पाउने हुँदा जापान नेपालीहरूको आकर्षक रोजगारीको गन्तव्य बन्न पुगेको छ। वर्षेनी वैदेशिक रोजगारीमा जापान जाने नेपाली गुणात्मक रूपमा बढ्दै गइरहेको तथ्याङ्कबाट देखिन्छ। वैदेशिक रोजगार विभागका अनुसार आर्थिक वर्ष 2080-81मा 13,864 नेपाली रोजगारीका लागि जापान पुगेका छन्। यसरी जापान जानेमा 10,968 पुरुष र 2,896 महिला छन्। आर्थिक वर्ष 2079-80मा पनि 9,644 नेपाली कामका लागि जापान गएका थिए। त्यो वर्ष जापान जानेमा 8,186 पुरुष र 1,458 महिला थिए। आर्थिक वर्ष 2078-79मा रोजगारी खोज्दै जापान जानेको सङ्ख्या 5,656 थियो, जसमा 5,003 पुरुष र 653 महिला थिए। आर्थिक वर्ष 2077-78मा भने 1,963 पुरुष र 116 महिला गरी 2,079 नेपाली जापान पुगेका थिए। जापानको अध्यागमन विभागले सन् 2024को जुनमा जापानमा रहेका विदेशीको तथ्याङ्क प्रकाशित गरेको छ। तथ्याङ्कले जापानमा हुने दक्षिण एसियालीमा सबैभन्दा धेरै सङ्ख्या नेपालीको रहेको देखाएको छ। सो तथ्याङ्क अनुसार जापानमा 2,06,898 नेपाली छन्। यो वैदेशिक रोजगारी र अध्ययनका लागि जापान पुगेका नेपालीको सङ्ख्या हो, जबकि सन् 2003मा जापानमा नेपालीको सङ्ख्या केवल 5,181 मात्र थियो। विभागका अनुसार सन् 2022 यता हरेक वर्ष जापान पुग्ने नेपालीको सङ्ख्या 30 देखि 50 हजारले बढिरहेको छ। पछिल्ला वर्षहरूमा जापान जाने नेपालीको सङ्ख्या गुणात्मक रूपमा बढिरहेको हो। नेपाली विद्यार्थी अध्ययनका लागि जापान जाने क्रम 123 वर्ष पुरानो हो। तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरले सन् 1902मै 8 जना नेपालीलाई अध्ययनका लागि जापान पठाएका थिए। ती नेपाली विद्यार्थीलाई अध्ययनका क्रममा बाधा नहोस् भनेर थप 17 जना नेपालीलाई समेत जापान पठाइएको थियो। नेपाली विद्यार्थीहरू 3 वर्षको अध्ययन पूरा गरी जापानबाट सन् 1905मा नेपाल फर्केका थिए। उनीहरू नै जापान भ्रमण गर्ने प्रथम नेपालीहरू हुन्। तर त्योभन्दा निकै अघि नै जापानीहरू नेपाल आउने गरेका थिए। सन् 1899मै नेपाल बौद्ध भिक्षु एकाई कावागुची नेपाल आएको इतिहास छ। यस विवरणले नेपाल जापान बीच निकै पुरानो घनिष्ठता रहेको देखाउँछ। जापानसँग सन् 1956मै नेपालको कूटनैतिक सम्बन्ध स्थापना भएको हो। सोही वर्ष नेपालले जापानमा दूतावास स्थापना गरेको थियो। जापानले पनि सन् 1968मा नेपालमा दूतावास स्थापना गरेको थियो। तर 2019 अप्रिलबाट जापानले कानुन अनुमोदन गरी विदेशी कामदार भित्र्याउन थाल्यो। त्यसपछि जापान जाने नेपाली श्रमिकको सङ्ख्यामा तीव्रता आएको हो। 2,06,898 नेपाली रहेको जापानबाट नेपालको रेमिट्यान्समा ठूलो योगदान समेत पुग्ने गरेको छ। राष्ट्र ब्याङ्कका अनुसार आर्थिक वर्ष 2080-81मा 14 खर्ब 45 अर्ब रेमिट्यान्स भित्रिएको छ। राष्ट्र ब्याङ्कको 4 वर्ष अघिको एक प्रतिवेदनले नेपाल भित्रिने कुल रेमिट्यान्समा जापानको योगदान 7% रहेको देखाएको छ। यस हिसाबले जापानबाट वर्षेनी 1 खर्बभन्दा बढी रेमिट्यान्स भित्रिनुपर्छ। तर पछिल्ला 4 वर्षमा जापान जाने नेपालीको सङ्ख्या निकै बढेको कारण अहिले वार्षिक 1 खर्ब 50 अर्ब रुपैयाँ रेमिट्यान्स जापानबाट भित्रिरहेको अनुमान छ। नेपालीलाई जापानमा रोजगारीको अवसर दिने गरी दुई देशबीच 2075 चैतमा सहकार्यको समझदारी MOC भएको हो। सरकारले जापानमा निश्चित सिपयुक्त श्रमिक पठाउने सम्बन्धी कार्यविधि लागू गरेर श्रमिकलाई जापान जाने अनुमति दिँदै आएको छ। जापान जान चाहने कामदारले जापानी भाषा र सम्बन्धित काम गर्ने क्षेत्रको सिपको परीक्षा दिएर पास गर्नुपर्नेछ। नर्सिङ, सरसफाई, उद्योग, सूचना प्रविधि, निर्माण, होटल, कृषि लगायतका 14 कार्यक्षेत्रमा नेपाली जापान जान पाउँछन्।
समझदारी अनुसार नेपालीले रोजगारीका सेवा सुविधा एवं शर्तहरूमा जापानी नागरिक सरह समान व्यवहार प्राप्त गर्नेछन्। एकपटक जापान गएको व्यक्तिले 5 वर्षसम्म काम गर्न पाउँछ। श्रमिकले आफू गएको सम्बन्धित कार्यक्षेत्रमा रोजगार परिवर्तन गर्न पाउने सुविधा समेत राखिएको छ। नेपाली श्रमिकहरूले प्राप्त गर्ने पारिश्रमिक जापानी नागरिकले सोही कामको लागि प्राप्त गर्ने पारिश्रमिक सरह हुने जनाइएको छ। अहिले भाषा र सिप परीक्षणमा काम गरिरहेको जापान फाउन्डेसनले समन्वय गरेर नेपाली कामदारलाई जापान पठाउँदै आएको छ। कामदार पठाउने भर्ना प्रक्रिया र लागत शुल्कसँग सम्बन्धित विषय नटुङ्गिएपछि सरकारी संयन्त्र र म्यानपावर कम्पनीबाट नेपाली श्रमिक जान पाएका छैनन्। बरु जापानसँग सम्बन्धित शैक्षिक परामर्शदाताले अवैध रूपले व्यक्तिगत श्रम स्वीकृति लिई कामदार पठाइरहेका छन्। सम्झौतामा कामदारसँग शुल्क लिन नपाउने र रोजगारदाताले नै श्रमिकको खर्च बेहोर्ने उल्लेख छ। तर कन्सल्टेन्सीहरूले 5 देखि 9 लाखसम्म असुल्दै आइरहेका छन्। यस विषयमा पर्याप्त अनुगमन हुन सकेको छैन। यसले गर्दा नेपाली श्रमिक अनाहकमा कन्सल्टेन्सीलाई पैसा बुझाउन बाध्य छन्। यसरी जापान आउँदा लागेको नेपालको ऋण तिर्नका लागि आर्थिक सङ्कलन गर्ने क्रममा उनीहरूले अधिक परिश्रम गर्ने गर्छन्। आराम नगर्ने, अनिदो बस्ने, चिन्ता लिने, मदिरा पिउने, पानी नपिउने, सागसब्जी नखाने र बढी मासु खाने जस्ता कार्य गर्छन्। यसले लहरो तान्दा पहरो खस्छ भने झैँ नेपालीहरूको स्वास्थ्य समस्यामा गम्भीर असर गरिरहेको छ। सन् 2016मा 7 र सन् 2017मा 6 जना नेपालीको जापानमा मृत्यु भएको थियो। तर आर्थिक वर्ष 2080-81मा आइपुग्दा 16 नेपालीको जापानमा ज्यान गएको छ। जापानमा नेपालीको ज्यान जानुको प्रमुख कारण आत्महत्या हो। जापानले आत्महत्यालाई बाहिर ल्याउन नचाहने भएकाले त्यस्ता घटनालाई मृत्युकै रूपमा सार्वजनिक गर्ने गरिएको नेपाली दूतावासले उल्लेख गरेको छ। उसो त जापानसँग भएको समझदारीको म्याद पनि सकिएको छ। 4 वर्षका लागि गरिएको भनिएको उक्त समझदारी परिमार्जन गर्ने तयारी भए पनि त्यसले सार्थकता पाएको छैन। पहिलेको सम्झौतामा पठाउने प्रक्रियादेखि लागत शुल्कसम्म स्पष्ट छैन। यस्तोमा जापानसँग भर्ना प्रक्रिया, लागत, तलब तथा स्वास्थ्यजन्य सुविधा लगायतका विषय समेटेर परिमार्जित श्रम सम्झौता गर्न आवश्यक छ। यसो गर्न सकेमा आकर्षक मानिएको जापानको रोजगारीमा गएका र जान चाहने नेपालीलाई ठूलो राहत मिल्ने थियो। पक्कै पनि रेमिट्यान्सले नेपाली समाज र अर्थतन्त्रमा पुर्याउने प्रभाव अत्यन्तै महत्त्वपूर्ण छ। आजको कार्यक्रम मार्फत विशेष गरी जापान जस्ता प्रमुख श्रम बजारमा नेपाली कामदारले सामना गर्ने अवस्था, सम्भावना र सुधारका उपायबारे चर्चा गर्यौं। अर्को कार्यक्रममा हामी वैदेशिक रोजगारीका अवसर, चुनौती तथा रेमिट्यान्सको प्रभावकारी उपयोगबारे छलफल गर्नेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्ते।
Supported by City Express Money Transfer, Citizen Bank, SOS Manpower Services.
उपचार खर्च अब सिटिजन लाइफले गर्छ।
हेलो, सिटिजन लाइफ हो।